देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसले पार्टीको 15औं महाधिवेशन आगामी पुस 26 गतेदेखि 28 गतेसम्म गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा सोमबार बसेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने सर्वसम्मत निर्णय गरेको हो। बैठकमा सहभागी कांग्रेस केन्द्रीय सदस्य किरण पौडेलले पुस 26 देखि 28 सम्म 15औं महाधिवेशन गर्ने सर्वसम्मत निर्णय भएको जानकारी दिए। बैठकले केन्द्रीय कार्यसमिति समयावधि आगामी माघसम्मका लागि थप गरेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताएका छन्। उनले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानून मान्नुपर्ने बताए। गुरुङ संचार मन्त्री भएको बेला नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, तर जेनजी आन्दोलनका कारण फेरि ती सञ्जालहरू खुला भएका थिए। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले कसैले पनि निर्वाचनलाई बिथोल्ने काम गर्न नहुने जिकिर गरेका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै उनले फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनमा कसैले पनि बाधा अवरोध सिर्जना गर्न नहुने बताएका हुन्। कार्यवाहक अध्यक्ष भूषालले एमाले अध्यक्ष केपी ओलीलाई पनि निर्वाचन बिथोल्ने काम नगर्न आग्रह गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बुबा रामनारायण शाहको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। शाहको उपचारको क्रममा सोमबार नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा 77 वर्षको उमेरमा निधन भएको थियो। अन्त्येष्टिमा कलाकार, नेता, मन्त्री, मेयर बालेनका समर्थकहरू सहभागी भएका थिए। पहिचान पुरस्कार कोषले यस वर्षको पहिचान सम्मान वरिष्ठ साहित्यकार बैरागी काइला तिल विक्रम नेम्बाङ सुब्बालाई प्रदान गरिने भएको छ। रु 5,02,002 राशिको सम्मान वरिष्ठ साहित्यकार मुन्दुमविद एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति काइलालाई प्रदान गर्ने निर्णय भएको कोषका संस्थापक नरेश काङमाङ राईद्वारा आज जारी गरिएको विज्ञप्तिमा जनाइएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले मुलुकमा लगानी मैत्री नीतिको अभाव रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले लगानी मैत्री नीतिको अभावमा मुलुकले आर्थिक समृद्धि हासिल गर्न नसकेको बताएका हुन्। उनले आर्थिक नीति लगानी मैत्री हुन नसक्दा देशभित्रै रोजगारीका अवसर सिर्जना गराउन अप्ठ्यारो परेको बताए। मंसिर 24, 25 र 26 गते हुने विश्व शान्ति कार्यक्रममा सहभागी हुन विभिन्न देशका 25 अर्बपतिहरू बुद्धको जन्मस्थल लुम्बिनीमा सहभागी हुँदैछन्। विश्व शान्ति कार्यक्रमले आयोजना गर्न लागेको यो तेस्रो संस्मरणको विश्व शान्ति कार्यक्रममा पहिलो पटक 25 अर्बपतिहरू सहभागी हुन लागेको कार्यक्रमकी मिडिया संयोजक सुलोचना खतिवड़ाले जानकारी दिइन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गराउन कम्मर कसेर लाग्न निर्देशन दिएका छन्। सोमबार आयोगमा समानुपातिक निर्वाचन प्रणालीका लागि अधिकृतको कार्यालय स्थापना कार्यक्रममा उनले कर्मचारीहरूलाई यस्तो निर्देशन दिएका हुन्। निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा कुनै पनि झन्झट नमानिकन विज्ञहरूको सुझाव लिएर अघि बढ्न उनको आग्रह थियो। अर्थमन्त्री रामेश्वर खनालले सड़कबाट कसैलाई अपराधीकरण गर्न नमिल्ने बताएका छन्। सोमबार नेपाल आर्थिक पत्रकार समाज सृजनको 29औं वार्षिक साधारण सभामा उनले गल्ती गर्नेलाई कानूनले सजाय दिने बताउँदै सड़कबाट अपराधिक करार गर्न नमिल्ने बताएका हुन्। हरेक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको उल्लेख गर्दै उनले कानूनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु सही नहुने चेतावनी दिए। एसीसी अन्डर 19 प्रिमियर कपमा नेपाल युएई सँग 27 रनले पराजित हुँदै उपविजेता बनेको छ। पहिले ब्याटिङ गर्दै युएईले नेपाललाई 148 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा नेपाल 33.2 ओभरमा 120 रनमा अल आउट भएको थियो। हवस् त देशसञ्चार साझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।